You're watching Nepali Public TV.
नमस्कार, नेपाली पब्लिक टिभीमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि म ज्ञानेन्द्र उपस्थित भइसकेको छु। एकजना यस्तो व्यक्तित्व जसले नेपाली गीत सङ्गीतमा आफ्नो अमूल्य अनवरत रूपमा आफ्नो अमूल्य समय खर्चिसक्नुभएको लोकप्रिय गायक, सर्जक अनि एरेन्जर, अझ चर्चित म्युजिक एरेन्जर र स्टुडियो मालाश्रीका सञ्चालक बिनोद बाजुराली दाइलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद ज्ञानेन्द्रजी लगायत नेपाली पब्लिक टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बिनोद बाजुरालीलाई भेट्न एकदम गाह्रो हुन्छ सबै कार्यक्रममा, धेरै कलाकारहरूलाई मिडियातिर भेट्न, कार्यक्रमतिर, तर बिनोद सरलाई चाहिँ एक्कासी भेट्न चाहिँ कि स्टुडियो आउनु पऱ्यो कि एरेन्जको कामले आउनु पऱ्यो, त्यो बाहेक अन्यत्र भेट्न अलिक गाह्रो हुने हो कि कसो?
त्यही त म पछिल्लो पिरियडमा प्रायः जसो धेरै लाइभ स्टेजमा त्यति माग पनि आउँदैन, कतिपय ठाउँमा आएको पनि हुन्छ। त्यस्तो ठाउँमा म जान पनि अलिकति कार्यव्यस्तताले कलाकारहरूले तँलाई घरभित्रै बस, हामी तँलाई स्टेजमा हेर्न चाहन्नौँ, तँलाई चाहिँ मिडियामा पनि हेर्न चाहन्नौँ भन्ने खालको जिम्मेवारी दिएर यता थन्काए जस्तो लाग्यो कि। त्यसकारण चाहिँ मैले आफूले चाहेर चाहिँ जाने कुराहरू भएन। अब त्यस्तो माग पनि आउँदैन र कतिपय आएको ठाउँमा पनि कार्यव्यस्तताले म जान भ्याउँदिनँ।
यसको मतलब चाहिँ एरेन्जले गर्दा उहाँले चाहिँ बाहिर कति पनि टाइम दिन भ्याउनु भएको छैन।
त्यही त नि, हाम्रो चाहिँ एकजना सर्जकले भन्नुहुन्थ्यो, हामी चाहिँ पर्दाभित्रको मान्छे हो, अथवा मान्छेले फुललाई बढी महत्त्व दिन्छ, जरालाई दिँदैन।
दिन्छ।
अब जराहरू चाहिँ जमिन मुनि नै हुन्छ, उहाँ जराहरू देखिन पनि देखिँदैनन् भने जस्तै म चाहिँ फुल होइन, अथवा म पर्दाभित्रको मान्छे होइन, अथवा म गायक पनि त्यस्तो किसिमको चर्चित गायक पनि बन्न सकिएन, त्यसपछि गएर मोडल बन्न सकिएन, अझ गीत सङ्गीतकै पनि अर्को पाटो लय बनाउनु पनि परिएन, शब्द लेख्नु पनि परिएन। त्यसकारण अब अहिलेको चाहिँ चर्चित मिडियामा आउने चाहना त खुब मान्छेलाई हुँदैन र यो भनेको चाहिँ सङ्गीतै मन नपराउने मान्छे जस्तो अथवा मिडियै मन नपराउने मान्छे पनि भेटाउन गाह्रो छ।
हजुर हजुर हजुर
तर पनि कतिपयको नजरमा नपरिएको हो कि भन्ने पनि लाग्छ है। कतिपय मिडियाले अब हामी जस्तो पर्दाभित्रका मान्छेहरू, म्युजिक एरेन्जर, रेकर्डिस्ट, त्यसपछि गएर भिडियोतिर चाहिँ क्यामराम्यान, त्यसपछि गएर एडिटरहरूले उयो अवार्डमा अलिकति सम्झिने, कुनै कुनै अवार्डमा सम्झिने, अरू चाहिँ मूलधारका मिडियाहरूले, मूलधारका चाहिँ पत्र पत्रिकाहरूले चाहिँ खासै चासो नदिएको हो कि, वास्ता नगरेको हो कि।
हजुर हजुर
त्यसकारण पनि अब मलाई इन्टरभ्यू लिइदिनुहोस् है भनेर जाने एउटा आफ्नो नैतिकताले पनि मान्दैन, को मान्छे हो किन भन्ने कुराहरू आउँछन्।
हजुर
हामीलाई खोजेर हामीलाई पछ्याएर आउने मान्छेहरू नेपाली चाहिँ मिडियामा नभएर पनि हो कि, यी कुराहरू चाहिँ।
हजुर हजुर त्यही हो, मिडियाले एक कुरालाई चर्चा गर्छ होइन, त्यसको पछाडि काम गर्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ र धेरै कुराले चाहिँ जस्तो एउटा कलाकारको गीत रेकर्ड अवस्थासम्म आउँदाखेरि पछाडि धेरै हातहरू हुन्छ होइन, त्यसलाई हुनसक्छ मिडियाले नखोजेको पनि हुनसक्छ। तर यसरी भनिरहँदा चाहिँ यो होइन कि कुशल एउटा चर्चित गायक पनि होइन र म सर्जक पनि होइन भनिरहँदा गीतहरू त यहाँको धेरै सुनेछौँ त हामीले। अखण्ड सुदूरपश्चिम हाम्रो चाहना भन्ने एकदम लोकप्रिय गीत होइन, के अरे हुनेवाला जीवनसाथी देउडालाई अलिकति यहाँले अलि मोडर्न गरेर प्रस्तुत गर्नुभएको गीत, अनि त्योभन्दा पहिले सिर्कै फुल झरे जस्तै भयो होइन, रुँदै रुँदै जान्छु मेलामा होइन, ती गीतहरू हेर्दाखेरि त यहाँलाई एउटा सक्षम सर्जक अनि गायक पनि भन्न मिल्ने होइन र?
हजुर, मैले चाहिँ सुरुमा 2059 सालमा आँसुको नासो देउडा एल्बम मार्फत मैले साङ्गीतिक क्षेत्रमा गायक बन्छु भन्ने कुचेष्टा बोकेर प्रवेश गरेको हो। त्यसपछि मैले 63 सालतिर हुनुपर्छ सायद, अब एक्चुअली डेटहरू थाहा हुँदैन। त्यति बेला सिर्जना विरही थापासित मिलेर मैले रुँदै रुँदै जान्छु मेलामा निकाल्यो। त्यसपछि चाहिँ 63को त्यसको एक वर्षपछि चाहिँ सिर्कै फुल झरे जस्तै भयो। त्यसपछि चाहिँ अरे माया भन्ने पनि निकाल्यो। त्यसपछि गएर 67 65 सालदेखि 67को बिचमा हुनुपर्छ भिरको घाँस, त्यसपछि के भन्छ न त धेक्या फेसबुकमा भन्ने यिनीहरू चाहिँ निकालियो। तर पनि अब खै अब ती कुराहरू चाहिँ मेरो कार्यव्यस्तताले हुनसक्छ या के हुनसक्छ, त्यो अलिक ओझेलमै पऱ्यो भनौँ न। त्यसकारण पनि अब चाहिँ मिडियामा त्यसरी चाहिँ आउन सकिएन खास भन्यो भने, अथवा भनौँ श्रोता दर्शकहरूमाझ उहाँहरूले पनि त गाउनुभन्दा यता म्युजिक एरेन्ज नै ठिक छ भनेर चाहिँ एउटा जिम्मेवारी प्रदान गर्नुभयो कि भन्ने लाग्ने हो। हजुर।
होइन, बिनोद बाजुरालीको नयाँ गीत आउँदैछ भन्दाखेरि हामी मध्यपश्चिमको मान्छे, हामी पनि एकदम त्यस्तो प्रतीक्षामा हुन्थ्यौँ कि रुँदै रुँदै जान्छु मेलामा आएर एकदम लोकप्रिय गीत बन्यो र अहिले पनि धेरै दोहोरीहरूमा गाइन्छ प्रायः होइन। अनि त्यसपछि अर्को गीत के आउला त भनेर हाम्रो प्रतीक्षा पनि एक प्रकार हुन्थ्यो होइन। सिर्कै फुल एकदम मिठो गीत, अझ बी साइडमा अन्तै तिमीले पाइला अन्तै मोडेसी होइन, एकदम राम्रो गीत आइरहेको थियो। त्यसपछि देउडाहरू पनि यहाँको त्यस्तै राम्रो गीतहरू हामीले सुन्न पायौँ र त्यस पछिल्लो समय चाहिँ अलि गीतबाट टाढा तर म्युजिक एरेन्जमै एकदम व्यस्त देख्न पाइयो जे होस्।
नेपाली सङ्गीतको जुन क्षेत्र छ, अवस्था छ, यसको आर्थिक पाटो छ, यसको चाहिँ सामाजिक पाटो छ, यसले अहिले एकदम चर्चाको हिसाबले सहकाल, अर्थ उपार्जनको हिसाबले चाहिँ अनिकालको अवस्था भयो। भनाएको मतलब अहिले गीत सङ्गीत क्षेत्रमा लगानी गरेर त्यो लगानी त परै जाओस्, लगानीको 2% 3% पनि नआउने अवस्था भयो। समग्रमा त कुनै भनौँ न, जस्तै केही केही कुराहरू केही केही गीतहरूले कमाए पनि समग्रमा पहिलाको जस्तो अवस्था रहेन। पहिला के हुन्थ्यो भन्दाखेरि कुनै क्यासेट नगयो भने पनि लगानीसम्म अवस्था उठाउने अवस्था हुन्थ्यो, अथवा एउटा क्षेत्रको अवस्था एउटा क्षेत्रको मात्रै भए पनि लगानी उठाउने अवस्था हुन्थ्यो। जस्तै अहिले के भयो त भन्दाखेरि स्टुडियो रेकर्डिङहरू पनि चाहिँ महँगिँदै गयो, म्युजिक भिडियोहरू पनि महँगिँदै गयो र त्यसको सट्टामा, त्यसको बदलामा हामीले के पाउने त, लगानीकर्ताले के पाउने त भन्ने चाहिँ कुनै किसिमको एउटा चाहिँ ग्यारेन्टी त पुरै जाओस्, आशा पनि राख्न अवस्था रहेन। त्यसकारण कतिपय म आर्थिक रूपमा पनि चाहिँ मैले अरू अरू कामहरू गरेँ। म आफैले चाहिँ लगानी गरेर एक खालको गीत निकाल्ने अवस्था रहेन। त्यस्तो किसिमको बाहिरबाट लगानीकर्ता पनि मैले खोजिनँ। सोचेँ कुनै दिन म आर्थिक हिसाबले फेरि चाहिँ अलिक सबल भयो भने बिचमा केही कामहरू गर्दाखेरि आर्थिक हिसाबले कमजोर भएको कारण सबल हुने बित्तिकै म चाहिँ प्रस्तुति दिन्छु भनेर मैले गीतहरू तयार पारेर राखेको छु। अब हजुरको यही इन्टरभ्यूबाट मैले चाहिँ घोषणा गर्छु, अब निकट भविष्यमै मेरो देउडा, दोहोरी, आधुनिक यस्तो गीतहरू आउँछ।
हजुर, सबैतर्फ देउडामा पनि उत्तिकै यहाँको नाम दर्शकहरू लिन चाहनुहुन्छ होइन। लोकदोहोरी गीतमा पनि एकदम लोकप्रिय नाम बिनोद बाजुराली भनेर। त्यही त पछिल्लो समय अलिकति जस्तो कमाइ छैन भनिरहँदा सर यसरी कलाकारहरू फेरि गीतहरू त धुमाधाम झन् धेरै गरिरहनु भएको छ जस्तो लाग्छ कि मलाई चाहिँ। जस्तो हजुरले चाहिँ पोहोर साल कति एभरेजमा डेली गर्नुहुन्थ्यो, त्यो तुलनामा त अहिले अझै गीतको चाप त धेरै छ जस्तो लाग्छ होइन। एकातर्फ भनिन्छ कमाइ छैन, गरेर काम छैन होइन, अर्कोतर्फ चाहिँ त्यो लगानी गर्ने धेरै हुनुभयो कि कलाकार धेरै हुनुभयो कि गीतहरू त धेरै आइरहेछ जस्तो लाग्छ बजारमा।
यसको चाहिँ मुख्य कारणहरू धेरै छन् होइन, यसका कारणहरू धेरै छन्। मुख्य कारण जो नेपालमा बसेर हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँ अहिले विदेशमा हुनुहुन्छ, मलेसिया हुनुहुन्छ, कतार हुनुहुन्छ, साउदी हुनुहुन्छ, जापान हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, जुनसुकै देशमा भए पनि उहाँहरू नेपाली कला संस्कृतिलाई, विशेष त लोकगीत सङ्गीतलाई माया गरिराख्नु भएको छ। उहाँहरूसित नेपालमा बस्दाखेरि एक खालको चाहिँ रहर थियो, चाहना थियो, मैले पनि गीत गाउन पाएँ, मैले पनि एल्बम तयार गर्न पाएँ, म पनि गायक बन्न पाएँ अथवा म पनि शब्दकार लयकार बन्न पाएँ भन्ने खालको उहाँहरूको चाहना बमोजिम अहिले समग्र साङ्गीतिक क्षेत्र चलिरहेको छ। हेर्नुहोस्, गीतमा तपाईँले भन्नुभएको जस्तै कमी नआएको होइन, गीतहरू रेकर्ड हुने क्रम निरन्तर जारी छ, कहिले बढी हुन्छ कहिले कम हुन्छ, मानौँ त्यो चाहिँ आफ्नो ठाउँमा भए पनि समग्र रूपमा चाहिँ गीत औसत रूपमा भइराखेकै छ। र यसको चाहिँ तर यसको हुनुको कारण आर्थिक उपार्जन होइन, यो रहर हो, यो संस्कृतिप्रतिको माया हो, यो नेपालप्रतिको माया हो। विदेशमा बस्दा 12 घन्टा काम गर्दा जो साथीभाइहरूले जब गाउँ सम्झिनुहुन्छ, जहाँ घर सम्झिनुहुन्छ होइन, त्यहाँको पाखा पखेरा, त्यहाँको सांस्कृतिक सभ्यता सम्झिनुहुन्छ, ठाडी भाका सम्झिनुहुन्छ, देउडा खेलेको सम्झिनुहुन्छ, दोहोरी गाएको रोदी बसेको सम्झिनुहुन्छ। त्यो झझल्को मेटाउनको लागि अथवा 12 घन्टा काम गर्दाखेरि चाहिँ नेपालबाट टाढा भएको न्यास्रोलाई मेटाउनको लागि उहाँ पनि यो साङ्गीतिक क्षेत्रमा म पनि संलग्न हुन चाहन्छु, म पनि यो सङ्गीत क्षेत्रमा चाहिँ आफ्नो एक खालको इट्टा थप्न चाहन्छु भन्ने एउटा पवित्र भावनाले मात्रै अहिले गीत सङ्गीत चलिरहेको छ र त्यसकारण रेकर्ड पनि भइरहेको छ। अहिले अधिकांश कामहरू चाहिँ विदेशबाटै कोही उतै गाउनुहुन्छ, कोही नेपाल आएर गाउनुहुन्छ, कोही शब्द बनाउनुहुन्छ, त्यसरी मात्र चलिरहेको छ। यसको मतलब यो होइन कि अहिले चाहिँ उहाँहरूले पनि कमाइराख्नु भएको छ, उहाँहरूले पनि आफ्नो लगानी फिर्ता पाइराख्नु भएको छ भन्ने अवस्था छैन।
छैन। गीत सङ्गीतको समग्र रूपमा हेर्दाखेरि गीत सङ्गीतको बजार चाहिँ व्यावसायिक रूपमा त्यति सन्तोषजनक चाहिँ छैन।
हजुर,
हजुर, भनेपछि स्टुडियो मालाश्री, त्यसपछि बिनोद बाजुराली भनेपछि अब सबै व्यक्तिले सहकार्य गर्न सक्दैन, स्टुडियो अलि महँगो, बिनोद बाजुराली पनि अलि महँगो एरेन्जर भन्ने एक प्रकारको हल्ला भन्दा पनि अब त्यस्तो खालको सुनिन्छ। त्यो विषयमा यहाँले के भन्न चाहनुहुन्छ?
अब खास स्टुडियो मालाश्री महँगो हुँदै होइन, अर्को बिनोद बाजुराली पनि महँगो हुँदै होइन। मैले चाहिँ एक खालको एरेन्जको लेभलिङ बनाएको छु। मैले त्यो एरेन्जमा कति समय खर्चिन्छु त्यो अनुपातमा मैले त्यसको मूल्य निर्धारण गरेको छु। अर्को कुरा चाहिँ मालाश्री महँगो भन्ने पनि होइन। कतिपय कुराहरू हाम्रो मालाश्रीमा कम्तीमा पनि चाहिँ हामीले 5वटा डिपार्ट छ हाम्रो, जस्तै भोकल मात्र रेकर्डिङ, बाजा मात्र रेकर्डिङ छुट्टै, त्यो दुईवटा स्टुडियो भयो, एडिटिङ छुट्टै, मिक्सिङ दुईवटा छ हाम्रो, एउटा मिक्सिङमा एडिटिङ पनि हुन्छ।
हजुर।
त्यसकारण हामीले समय नपाउने भन्ने कुराहरू पनि चाहिँ हुँदैन। तर अब पछिल्लो पिरियडमा यो बजारमा किन हल्ला चलिराखेको छ यो विषयमा मैले पनि बुझिराखेको छैन।
हजुर,
तर अब कस्तो भन्दाखेरि जो हेड टु हेड अथवा टाउ के भन्छ व्यक्ति र व्यक्तिबिच सम्पर्क नभएर हो कि, जस्तै म म्युजिक एरेन्जमा व्यस्त रहन्छु होइन, मैले स्टुडियो पनि कहिलेकाहीँ हेर्नुपर्छ।
नभएर पनि। हजुर हजुर
यस्तो अवस्थामा मैले फोन रिसिभ गर्न नसक्ने, मैले मेसेन्जरमा कुराहरू गर्न नसक्ने, मैले उहाँहरूलाई फलो गर्न नसक्ने, उहाँहरूले पठाइदिनु भएको पैसाहरूको व्यवस्थापन मैले गर्न नसक्ने, मैले भिडियोमा मुख्य भूमिका खेल्न नसक्ने, यी कारणहरूले अथवा मैले चाहिँ म्यासेन्जरमा पठाएका म्यासेजहरू रिप्लाई गर्न नसक्ने, यी अवस्थाले गर्दाखेरि चाहिँ वास्ता गरेन कि भन्ने कुराहरू हुनसक्छ। त्यसको लागि पनि मैले चाहिँ अब अहिले एउटा छुट्टै व्यवस्था गरिराखेको छु होइन।
हजुर
त्यो विदेशको काम हाम्रो चाहिँ म्यानेजिङ डाइरेक्टर शम्भु कुँवरले पनि चाहिँ अहिले चाहिँ हेरिराख्नु भएको छ। तर उहाँले पनि चाहिँ अब स्टुडियो हेर्नु पनि अति नै बिजी हुनुपर्ने अवस्थाले पनि चाहिँ आम कलाकार साथीहरूमा त्यो किसिमको भ्रम पर्न गएको होला। महँगोको कुराहरूमा मैले भने एरेन्ज मेरो चाहिँ टाइमको रेसियोमा मैले लिन्छु। जस्तै छिटो हुने कामहरू मैले त्यही खालको रेटहरू राखेको छु, एकदम मलाई समय लाग्ने गीतको त्यही खालको रेटहरू राखेको छु।
हजुर हजुर,
यो समग्र तुलनामा जस्तै यहाँ बिचमा कन्ट्र्याक्टर भनौँ न, हामीले कन्ट्याक्ट गराइदिने सम्बन्धित गर्ने मान्छेहरूले अब धेरै नै बार्गेनिङ गरेर चाहिँ त्यो बजारमा चाहिँ एक खालको म्यासेज गएको भए मैले जान्दिनँ। किन भन्दाखेरि यहाँ त के छ त भन्दाखेरि सम्बन्धित मान्छेबाट यति पैसा लिने, यता स्टुडियोलाई यति बुझाउने, बिचमा चाहिँ अब मेरो समय खर्च भयो, ट्याक्सी भाडा, चिया खर्च यो भनेर लिने मान्छेहरूले त्यस्तो किसिमको हल्ला फिजाएको भयो भने मैले त्यो जान्दिनँ, मैले त्यो उहाँहरूलाई अभियोग लगाएको पनि होइन।
अर्को भन्ने। हजुर हजुर, त्यस्तो कामहरू पनि धेरै भइरहेछ। हजुर
तर समग्रमा चाहिँ एउटा रेसियोले, कामको चापले, कामको क्वालिटीले, यी कुराहरूले गर्दा हेर्ने हो भने चाहिँ हाम्रो स्टुडियो नेपालमै सबैभन्दा सस्तो छ।
हजुर
हामी कम्तीमा पनि एउटा गीतलाई कम्तीमा घन्टा जोड्ने हो भने चाहिँ लगभग 30 घन्टासहित हामीले काम गर्छौँ। जस्तै रेकर्डिङ, एडिटिङ, त्यस्तो किसिमको चाहिँ हामीले मिक्सिङ त्यसरी गरिराखेका छौँ। अब त्यो क्रमहरू चाहिँ भइराखेको छ, तर त्यस्तो किसिमको चाहिँ ऊ हुन्छ। तैपनि अब यो मैले समग्रमा स्टुडियोलाई कसरी सहज रूपमा सबैलाई उपलब्ध गराउने र पछिल्लो पिरियडमा जुन महँगीकै कारण चाहिँ गीतहरू कम भएको छ, हाम्रो स्टुडियो कुराहरू मात्रै होइन है, समग्र सङ्गीत क्षेत्रमै अब यहाँ सम्पूर्ण कुराहरू महँगो हुन गयो, भिडियो महँगो हुन गयो, त्यसपछि गएर तपाईँको रेकर्डिङ महँगो हुन गयो, म्युजिसियनहरू महँगो हुन गयो, गायक गायिकाहरू महँगो हुन गयो।
हजुर हजुर, गायक गायिकाको रेटहरू।
त्यसले गर्दाखेरि अब सामान्य मान्छेलाई ल 1 लाख रुपियाँ लगानी गरेर एउटा गीत निकाल्नु भन्ने अवस्था रहेन यहाँ।
हजुर
नरहँदाखेरि चाहिँ समग्र रूपमा घटिराखेको छ कामको रेसियो। यसलाई पनि कसरी समाधान गर्न सकिन्छ, कुन खालको हामीले भूमिका खेलेर यसलाई चाहिँ आम चाहिँ भनौँ पवित्र दिल भएका विदेशमा बसेका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई कसरी सहज रूपमा अझ कम रेटमा हाम्रो संस्कृति जोगाइराख्नमा उहाँहरूलाई कसरी संलग्न गराउन सकिन्छ त्यो पनि मैले विचार गरिराखेको छु।
हजुर। दर्शकवृन्द, यति भनिरहँदा स्टुडियो मालाश्री र बिनोद बाजुराली सर जो एउटा अग्रज सर्जक अनि कलाकार अनि एरेन्जर, यी तिनवटै कुराको विषयमा जे होस् बिनोद बाजुराली सरलाई भेटेर उहाँको सल्लाह लिँदाखेरि हामीले एकमुष्ट यो बारे हाम्रो दर्शकहरूलाई क्लियर गर्न हामीलाई अलिकति सहज हुने भएको कारण उहाँकै मुखबाट हामीले यो कुरा सुनिसकेका छौँ। र पछिल्लो समय जे होस् यहाँले भनिसक्नुभयो प्रस्तुतिहरू अलिक सिर्जना छ तर गर्ने प्लानहरू चाहिँ अलिकति पछि।
हजुर, सिर्जना मसित छ, त्यसकारण चाहिँ गर्छु। अब म म्युजिक एरेन्जर भएको कारणले मलाई कतिपय कुराहरूमा के हुन्छ भन्दाखेरि एउटा भोक भन्ने हुन्छ नि, तिर्खा, मैले पनि गीत निकाल्न पाए हुन्थ्यो भन्ने खालको त्यस्तो रहर अब लगभग लगभग छैन।
हजुर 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 हजुर
किन छैन भन्दाखेरि अहिले पनि बजारमा गइरहेका गीतहरूले राम्रै चर्चा कमाइरहेछन्। कपालु कोरेर, आसी, यी टाइपका गीतहरू पहिलादेखि चाहिँ हाम्रा गीतहरू बजारमा मैले जो संलग्न भएको, म संलग्न भएको, मेरो स्टुडियो संलग्न भएको, मेरा प्राविधिक साथीहरू संलग्न भएको गीतहरू बजारमा गइरहेको छ।
हजुर हजुर
साथीहरू चाहिँ आइराख्नु भएको छ, रुचाइराख्नु भएको छ। त्यसकारण चाहिँ मैले गीत निकाल्न पाए हुन्थ्यो भन्ने त्यो रहर अलिकति त्यो अब 20-22 वर्षको उमेरमा हुन्छ, गायक बन्न पाए हुन्थे।
हजुर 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 त्यो समय पार भइसक्यो।
अब मलाई लगभग चाहिँ गायकमा श्रोताहरूले चाहिँ नगर भने जस्तो अघि नै भनेको हो कि भनेर चाहिँ पनि म अलिकति पछाडि परेको छु।
हजुर हजुर
मैले भने आर्थिक कारणले पनि अलिकति त्यस्तो भयो।
हजुर हजुर हजुर
अब तत्कालै एउटा निरुता खत्री बहिनीसित मैले गाएको देउडा गीत आउँदैछ, त्यसपछि गएर अहिले मेरो स्वरमा, त्यसपछि म फेरि एकपल्ट विष्णु माझी बहिनीसँग पनि फेरि अर्को मेरो चाहिँ निरन्तरता काम हुनेछ, यसको म प्लानिङमा छु।
हजुर हजुर
म अरू काममा बिजी भएँ, मैले अघि भने होइन, यो 2 वर्षको पिरियडमा म अन्त बिजी भएँ क्या।
हजुर
जस्तै कुनै के अरे भौतिक संरचना निर्माण यस्तो यस्तोतिर चाहिँ बिजी हुँदाखेरि त्यो म चाहिँ त्यो अलिकति गर्न नसकेको।
हजुर। नयाँ कलाकारहरू धेरै हुनुहुन्छ होइन, जस्तो बिनोद बाजुरालीको एरेन्ज पाए हुन्थ्यो होइन, उहाँको शब्दहरू लिन पाए हुन्थ्यो होइन, त्यसमा आफ्नो आफूले गाउन पाए हुन्थ्यो भन्ने त्यस्तोहरूलाई यहाँले कसरी सम्झनुहुन्छ? कोही हुनुहुन्छ नि धेरैजना जस्तो फ्यानहरू हुनुहुन्छ, अघि भने जस्तै देश विदेशबाट पनि त्यस्तो व्यक्तिहरू हुनुहुन्छ, त्यस्ताहरूलाई यहाँले जस्तो मैले मेसेन्जरमा रिप्लाई गर्न सक्दिनँ र त्यस्तो धेरै व्यक्तिहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ यसो विचार गर्दा।
हजुर, त्यही त खास अब कतिपय कुराहरूमा त मेरो फेसबुकमा लगभग 5000 पहिल्यै पुगिसक्यो, 3-4 वर्ष अगाडि नै पुगिसक्यो। सबैको रिक्वेस्ट एक्सेप्ट भएको छैन। कल म्यासेज आउँछ, म दिनमा चाहिँ एरेन्ज गर्छु, राति आफ्नो प्राइभेट कामहरू हुन्छ, युट्युबमा हेर्न पऱ्यो एकचोटि होइन, फेसबुक चलाउन पऱ्यो, म्यासेज टाइप गरिराख्ने चाहिँ समय हुँदैन। त्यस कारण दुःख चाहिँ आदरणीय कलाकार साथीहरूलाई नमानिदिनु हुन अनुरोध गर्दछु। जुन नयाँ मान्छे कुराहरू छ भने म कुनै दिनको नयाँ हो, तपाईँले अघि नै भनिसक्नुभयो, म सुदूरपश्चिमको मान्छे, मलाई हिजो कसैले चान्स नदिएको भए अथवा कसैले चाहिँ अवसर नदिएको भए म नयाँ नै हुन्थेँ होइन, यो क्षेत्रमा चाहिँ अगाडि बढ्दैन थिएँ, आउँदैन थिएँ। र त्यो मलाई चाहिँ लगाएको गुणहरू सम्झेर पनि मैले अरूलाई गुण लगाउनै पर्छ, नयाँ मान्छे भनेर मैले चाहिँ इग्नोर गर्न हुँदैन उहाँहरू चाहिँ। तर एउटा के छ भन्दाखेरि पछिल्लो अवस्थामा कतिपयमा म के सुझाव दिन चाहन्छु त भन्दाखेरि यो क्षेत्र अहिले अघि भने जस्तै लगानी फिर्ता हुने अवस्था छैन। विदेशमा बस्नु भएको छ, त्यत्रो दुःख गर्नु भएको छ, कष्ट गर्नु भएको छ, यहाँबाट ऋण काटेर होइन विदेशमा जानु भएको छ, ऋणको ब्याज तिरिराख्नु भएको छ, हृदयमा एउटा सपना छ, सानो घर बनाउने, टिनले छाउने होइन, राम्रो लुगा लाउने चाहिँ सपना छ। त्यो सपनालाई तिलाञ्जली दिएर आफ्नो रहरको भरमा प्रतिभा नभएर कि मैले भन्न खोजेको सम्भावना नभएर, प्रतिभा नभएर चाहिँ त्यसरी चाहिँ तपाईँहरू चाहिँ यो क्षेत्रमा नआउनुहोस् होइन। स्टुडियो मालाश्रीले काम पाउला, बिनोद बाजुराले काम पाउला, तर तपाईँ फेरि यतापट्टि नसाइ लाग्यो होइन, कामै छोडेर यता आउनुभयो भने यसले समस्या क्रिएट गर्न सक्छ। म असहयोग गर्ने हुँदै होइन, मेरो चाहिँ अब लय पनि बनाउँछु, शब्द पनि लेख्छु, तर पछिल्लो पिरियडमा मलाई खोजेर आउने मान्छेको त्यस्तो एक दुईजना बाहेक मैले देखेको छैन।
हजुर, शब्द पनि हुन्छ। हजुर हजुर,
म तयार छु तपाईँहरूको शब्दहरूलाई चाहिँ कुनै किसिमको चाहिँ एउटा हेरफेर गरिदिने हुन्छ कि, लयहरू हेरफेर गरिदिने हुन्छ कि, मेरो तर्फबाट तपाईँहरूलाई सुझाव सल्लाह त्यसले पनि ठुलो काम गर्छ नि होइन, त्यो गर्न छ कि त्यो मैले गर्न सक्छु।
हेरफेर गर्नु
तर म तपाईँहरूलाई के भन्छु त भन्दाखेरि मेरो शर्त छ एउटा ठुलो शर्त, त्यो के हो भन्दाखेरि तपाईँहरूमा कला क्षमता हुनैपर्छ।
हुनैपर्छ।
त्यो रहरको भरमा लहरको भरमा आयो भने तपाईँको चाहिँ एउटा रोजगारको रोजगारी नै धरापमा पर्छ, आर्थिक रूपमा झन् तपाईँहरू समस्यामा पर्दै जानुहुन्छ।
हजुर
हो, यही हिसाबले गर्दा पनि पछिल्लो पिरियडको विभिन्न समस्याहरू छन् नि, यी समस्याहरूका बावजुद पनि मैले सजिलै मान्छेहरूलाई आइहाल्नुहोस्, तपाईँको काम गरिहालौँ मैले भन्दिनँ।
हजुर हजुर
तपाईँ गाउन सक्नुहुन्छ कि सक्नुहुन्न, स्वर कस्तो छ, शब्द पठाउनुहोस्, लय पठाउनुहोस्।
हजुर
मैले धेरै मसित आएका मान्छेलाई पनि हेर्नुहोस्, यो तपाईँको कमजोरी छ, यो कमजोरी तपाईँको रहर मात्रै गर्ने भए तपाईँसित धनी बाउको छोरा हुनुहुन्छ भने भनौँ न, गर्नुहोस्, केही छैन होइन, रहर गर्नुहोस्।
हजुर हजुर
कसैले चाहिँ 10 तोलाको सुन लाउँछ घाँटीमा होइन, कसैले चाहिँ अब ठुलो ठुलो चाहिँ मोबाइल आइफोन बोक्छ, त्यसबाट उपयोगिता त केही छैन नि त।
हजुर, छैन। हजुर
सुन नलाए पनि मान्छे राम्रो सुनले भने होइन, मोबाइलमा अब सानो त्यो नोकियाको बोके पनि भइहाल्छ नि त।
हजुर हजुर
त्यस्तै सोख छ, म पनि सङ्गीत क्षेत्रमा 2-4 लाख रुपियाँ उडाउँछु भने चाहिँ गर्नुहोस्, होइन त्यो त होइन, तपाईँको अवस्था त्यो होइन, तपाईँ अहिले चाहिँ पसिना बगाइराख्नु भएको छ भने म विनम्र दुई हात जोडेर चाहिँ तपाईँ नगरिदिनुहोस् भन्ने अनुरोध गर्छु।
हजुर हजुर हजुर
त्यसकारण बिनोद बहादुरले चाहिँ नयाँ मान्छेलाई चाहिँ चान्स दिँदैन भन्ने कुराहरू चाहिँ भएको होला। तर म अब त म चाहिँ लगभग चाहिँ यो क्षेत्रमै 17-18 वर्ष काम गर्दाखेरि चाहिँ धेरै नयाँ मान्छेलाई चान्स दिएर छु नि त मैले चाहिँ होइन।
हजुर, दिइरहनु भएको छ एकदम।
जस्तै गायक गायिकाहरू पुराना जो भनौँ, अहिलेका चलिराखेका भाइहरू पनि मैले गरिदिँदै गर्दिनँ, तपाईँ चाहिँ नयाँ हो म गर्दिनँ त भनेन होइन र।
हजुर छ। हजुर हजुर हजुर, एकदम।
हो त्यो हिसाबले चाहिँ त्यो भन्न चाहिँ मिल्दैन।
जे होस् अलिकति भ्रम एउटा हुन्छ मान्छेमा, त्यो भ्रम पनि चिरियोस् जस्तो लाग्छ होइन। एउटा अघि भन्दै हुनुहुन्थ्यो सरले चाहिँ, जस्तो व्यक्ति व्यक्तिले व्यक्तिलाई के भन्छ अब त्यही भरमा बाहिर मान्छे चाहिँ चलिरहेको हुन्छ होइन। त्यो बारे चाहिँ हामी यही क्लियर गराउन चाहन्छौँ। र एउटा मिठो गीत गाइदिनु पर्ने हुन्छ सरले चाहिँ, जुनसुकै देउडा गायक भनेर मात्र सम्झँदैनौँ हामीले होइन, लोकदोहोरी फेरि आधुनिक देउडा पनि यहाँले ल्याउनु भएको छ। त्यो सँगसँगै एउटा आफूलाई ठ्याक्क सम्झेको गीत चाहिँ।
दैलेख भन्दा दुल्लु राम्रो, सुर्खेत भन्दा छिन्चु, सुर्खेत भन्दा छिन्चु, धन सम्पत्ति छैन सुवा, चोखो माया दिन्छु, चोखो माया दिन्छु। घर मेरो परदेश नम्बर 7, घर मेरो परदेश नम्बर 7, दिन परायो आफ्नो भन्छन् रात, हे दिल खोलेर गरौँ सुवा, हे दिल खोलेर गरौँ सुवा, मिठा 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 माया पिरतीका बात।
धन्यवाद। जे होस् यहाँको सिर्जना भन्ने बित्तिकै त्यस्तो लाग्छ, त्यो के अरे कर्णाली पुल भन्ने गीत होस् वा होइन, रुँदै रुँदै जान्छु मेलामा, जे होस् एकछिन सुनिन्छ अहिलेको धेरै गीतहरू कि अहिले दुई दिन सुन्छौँ त्यसपछि हराउँछ, फेरि सम्झन गाह्रो हुन्छ कि। जे होस् यहाँको सिर्जना चाहिँ सधैँभरि त्यस्तो सदाबहार लाग्छ मलाई चाहिँ, सायद धेरैजनालाई त्यही लाग्छ होला। र यहाँको लाई लागेको केही कुरा चाहिँ सेयर गरिदिनु हो। र धेरै व्यस्त हुनुहुन्छ, समय मिलाउन पनि अलिकति गाह्रो, भेट्न पनि गाह्रो होइन। मैले धेरै पहिलेदेखि सम्झिएको र एकचोटि भेटौँ न भनेर समय लिन पनि खोजिरहेको थिएँ, त्यो समय उपलब्ध गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। आगामी दिनमा बिनोद बाजुराली एउटा गीतको लागि मात्र सम्झने कलाकार होइन भन्न चाहन्छु मैले चाहिँ।
उहाँसँग भेट्दाखेरि हामीले उहाँले सत्य कुरा के बोलिदिनु भयो त भन्दाखेरि जस्तो गीत सङ्गीतमा धेरै मान्छेहरू होमिरहेको छ कि अहिले चाहिँ, र सत्य कुरा बोलिदिनु भयो। अब व्यापार राम्रै छ कि भनेर पनि नबुझेर पनि धेरैले त्यसरी गरिरहनु भएको छ होइन। एउटा मान्छेभित्र भएको भरमलाई चाहिँ यहाँले सत्य कुरा प्रकट गरिदिनु भएको छ। धेरै धन्यवाद। अब हामी छुट्नेछौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
सर्वप्रथम त नेपाली पब्लिक टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई खोज्दै खोज्दै म पर्दाभित्रको मान्छेलाई खोज्दै खोज्दै मेरा तिता मिठा शब्द आदरणीय दर्शक श्रोता माझ राख्ने अवसर प्रदान गर्नुभयो। क्यामेराम्यान सरलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र म के भन्न चाहन्छु, अहिले हामी सबै पहिचानवादी बनिएका छौँ। हाम्रो पहिचान, हाम्रो यो संस्कृति कल्चर भनिरहेका छौँ, तर विदेशी कल्चर, आयातित कल्चरहरूप्रति हामी झुकाव राखिरहेका छौँ। हाम्रा माघीहरू, विषुहरू हराए, भनौँ न नयाँ वर्ष क्रिसमसहरू आए।
एकदम हजुर।
यो अब हाम्रा प्राय विदेशमा बस्ने साथीहरूलाई विशेष त म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि पैसा ल्याउनुहोस्, त्यहाँबाट राम्रो कुराहरू ल्याउनुहोस्, त्यहाँको कल्चर संस्कृति नल्याउनुहोस्, यतैको कल्चर संस्कृति अँगाल्नुहोस्, लोकगीतलाई माया गर्नुहोस्, देउडालाई माया गर्नुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, नेपाली लोकस्रष्टा सर्जकहरूलाई माया गर्नुहोस् भनेर विनम्र अनुरोध गर्न चाहन्छु।
You're watching Nepali Public TV.